धन्यवाद कार्यक्रम सञ्चालकलाई। रोल्पा जिल्लाको यो रेउगामा रोल्पा अस्पताल जो आफैमा धेरै महत्त्वपूर्ण अस्पतालको रूपमा रहेको छ, यसको उद्घाटन समारोहका अध्यक्ष तथा रोल्पा जिल्ला समन्वय समितिका प्रमुख सीता आचार्यज्यू, यहाँ उपस्थित मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, सबै विशेष अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य मित्रहरू, आजको दिन मेरो लागि धेरै खुसी र गर्वको दिन भएको छ। मैले आज रोल्पा सदरमुकामको यो रेउगामा रोल्पा अस्पताल जो 50 शैय्याको आधुनिक भवन र अस्पताल उद्घाटन गर्ने अवसर मलाई प्राप्त भयो यस अर्थमा। र भर्खरै म थबाङमा एउटा पुलको, जो सायद रोल्पा जिल्लाकै सबैभन्दा ठुलो पुल नभए पनि शहीद मार्गको सबभन्दा लामो र ठुलो पुलको पनि उद्घाटन गर्ने अवसर प्राप्त भयो। साथै थबाङमा त्यहाँका जनप्रतिनिधिहरू र पार्टी प्रतिनिधिहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त भयो। यस अर्थमा मलाई निकै खुसी र गर्वको महसुस भएको छ। रोल्पा जिल्ला क्रान्तिको, रोल्पा जिल्ला शान्तिको, रोल्पा जिल्ला निर्माणको, रोल्पा जिल्ला पुनर्निर्माणको पनि प्रतीक हो। यसले देशमा जुन युगान्तकारी परिवर्तन ल्याउन नेतृत्वदायी भूमिका खेल्यो, त्यस अर्थमा यो राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि सुपरिचित र स्थापित जिल्ला हो। र यस जिल्लामा भौतिक पूर्वाधारको दृष्टिकोणले र अनि शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि उत्पादन हरेक दृष्टिकोणले यो पछाडि भने परेकै थियो। तर अहिले बिस्तारै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासँगै यहाँ भौतिक पूर्वाधारको विकासमा पनि तीव्र गतिमा प्रगति भइरहेको प्रत्यक्ष देख्न सकिन्छ। भौतिक पूर्वाधारको दृष्टिकोणले पनि, शिक्षाको क्षेत्रमा पनि र अब बिस्तारै मैले रोल्पामा अघि भर्खरै थबाङमा जनसमुदायलाई सम्बोधन गर्दै गर्दा भर्खरै चीन भ्रमणमा जाँदा मैले कृषिको उत्पादन वृद्धि र चाहिँ प्रविधिको प्रयोगका सम्बन्धमा जे सहमति सम्झौता गरिएको छ त्यसमध्ये एउटा परियोजना रोल्पामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छु। म यहाँ पनि यो कुरा दोहोर्याउन चाहन्छु। र यो रोल्पा अस्पताल आधुनिक भवन निर्माण मैले सर घुमेर हेरेँ पनि भवन निर्माणको दृष्टिकोणले यो निकै नै उत्साहवर्धक नै छ। अब यहाँ विशेषज्ञ सेवाहरू दिने कुरा पनि यहाँ मेसुले हाम्रो अगाडि राखी नै सक्नु भएको छ। तर जनशक्तिको अभावसँगै अन्य साधन स्रोतको पनि अभाव रहेको कुरा मलाई जानकारी भएको छ। मैले नेपाल सरकारको तर्फबाट यहाँबाट गएपछि स्वास्थ्य मन्त्रालयसँग गम्भीर छलफल गरेर रोल्पा जिल्ला अस्पतालको लागि, रोल्पा अस्पतालको लागि आवश्यक जनशक्ति आपूर्तिको निम्ति पहल गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। अहिले समयको धेरै नै अभाव छ, तपाईहरुलाई थाहा छँदैछ। यस बीचमा नेपाल सरकारको तर्फबाट सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिका पक्षमा केही नयाँ अभियानहरू अगाडि आएका छन्। अर्थतन्त्रको जो दबावमा नेपाल थियो र अझै पनि छ, त्यसको समाधानको निम्ति सरकार निरन्तर प्रयत्नशील छ र हिजो आज केही समयदेखि अर्थतन्त्र सुधारका प्रष्ट सङ्केतहरू देखा परेका छन् र तिहारको लगत्तै पछि मैले आर्थिक क्षेत्रका चुनौतीहरूको सामना गर्नको निम्ति एउटा राष्ट्रिय स्तरको बृहत छलफल र निष्कर्ष निकाल्ने निर्णय गरेको छु। मलाई विश्वास छ त्यसबाट हामी अगाडि बढ्नेछौँ। अहिले नै केही सकारात्मक सङ्केतहरू देखिएकै छन्, तपाईहरुले थाहा पाइराख्नु भएको छ। राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति नेपालको राष्ट्रिय हितका पक्षमा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सुदृढ गर्ने हाम्रा छिमेकीहरू भारत र चीन जस्ता देशहरूसँग सन्तुलित सम्बन्ध मात्रै होइन, उनीहरूसँग द्विपक्षीय हितका नेपालको राष्ट्रिय हित प्रवर्धनलाई केन्द्रबिन्दुमा राखेर धेरै महत्त्वपूर्ण सहमति सम्झौता भएका छन्। भर्खरै अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा मैले नेपालको आवश्यकता, नेपाल राष्ट्रको मौसम परिवर्तन पछिको स्थिति लगायत यहाँको कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादन वृद्धि, रोजगारी सृष्टि लगायत शिक्षा स्वास्थ्यका क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायको गम्भीर ध्यानाकर्षण गराएको पनि तपाईहरुले थाहा पाइराख्नु भएकै होला। त्यही अपिलसँगै एउटा आमन्त्रण गरिएको हुनाले संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण भयो। उहाँले मौसम परिवर्तनको नेपालमा कस्तो प्रभाव परेको छ नकारात्मक भन्ने कुरा एभरेस्ट बेस क्याम्प वरिपरि गएर, अन्नपूर्ण बेस क्याम्पमा गएर मैले र संयुक्त राष्ट्रसङ्घका महासचिव दुवैले लुम्बिनी गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिर अगाडि, अशोक स्तम्भ अगाडि उभिएर विश्व समुदायलाई अपिल गरेका छौँ र त्यसले एउटा राम्रो अन्तर्राष्ट्रिय वातावरण नेपालको पक्षमा बनेको छ। मलाई विश्वास छ अब छिटै दुबईमा क्लाइमेट चेन्ज सम्बन्धी एउटा विश्व सम्मेलन हुँदैछ, COP28। त्यहाँ हामी यो पटक संसारलाई नै लिड गर्ने हिसाबले, हामी अब माग्ने चाहिँ भिख माग्ने हिसाबले होइन, हामीले अधिकार स्थापित गर्ने, किनकि नेपालको हिमालहरू पग्लिँदैछन्, ग्लेसियर फुट्दैछन्, त्यसले नेपाललाई मात्रै होइन यस क्षेत्रलाई उत्तर दक्षिण सबैतिर अरबौं मान्छेहरूको जीवन र लाइभलीहुड जीवनीमा नकारात्मक असर परेको कुरामा हामीले नेपालको अधिकार, यस क्षेत्रको अधिकार स्थापित गर्ने ढङ्गले लिडिङ रूपमा हामीले नेतृत्वकर्ता विश्वकै क्लाइमेट चेन्जको नेताको हिसाबले हामी जानुपर्छ भनेर मैले तयारी गरिराखेको छु। सायद तपाईँहरूले यो कुरा थाहा पाइराख्नु भएकै होला। र त्यसबाट क्लाइमेट फन्ड चाहिँ यो नेपालमा अधिकतम त्यो हाम्रो अधिकारको रूपमा हामीले प्राप्त गर्नुपर्ने हुन्छ भन्ने हिसाबले पनि हामी प्रस्तुत हुँदैछौँ। माहौल बिस्तारै राम्रो बनेको छ र अहिले भर्खरै फेरि विकासलाई गति दिने हिसाबले नेपाल सरकारले हिजो मात्रै पनि क्याबिनेटबाट केही महत्त्वपूर्ण निर्णय सायद तपाईँहरूले सुनिसक्नु भएको छ। अहिलेसम्मकै सबभन्दा ठुलो परियोजनाका रूपमा, मेगा प्रोजेक्टको रूपमा लोअर कर्णाली चिसापानी 10,800 मेगावाटको त्यो परियोजना अगाडि बढाउनको लागि विद्युत प्राधिकरण र एडिबी एसियाली विकास ब्याङ्कसँग कुरा भएर हिजो हामीले निर्णय गरेका छौँ। त्यसै गरी 3टा खेल मैदानलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट मैदान बनाउने कुरा पनि हिजै हामीले निर्णय गरेका छौँ। यी लगायत केही महत्त्वपूर्ण निर्णयद्वारा अब देशलाई विकासको गति दिनुपर्छ भन्नेतिर सरकार प्रतिबद्ध भएर लागेको छ। यस्तो परिस्थितिमा मैले रोल्पामा आएर रोल्पा अस्पतालको उद्घाटन, तपाईँहरूसँग भेटघाट र यहाँ केही महत्त्वपूर्ण अन्तर्क्रियाहरू गर्ने अवसर प्राप्त भयो। मलाई धेरै खुसी छ। म जहिले पनि रोल्पा आउँदा एउटा नयाँ ऊर्जा प्राप्त गरेर काठमाडौँ फर्किने गर्थेँ। अहिले मात्रै होइन, हिजो युद्धकालमा, जनयुद्धकालमा पनि, शान्तिकालमा पनि, अब अहिले निर्माणको काल भन्छु मैले यसलाई। अब देश निर्माणको अवधि हो यो। हामी सबै मिलेर देश निर्माण गर्नु छ। यसको निम्ति तपाईँहरू सबैसँग पनि अपिल गर्दै र यो अस्पतालको पूर्ण सफलताको, यहाँको जनशक्ति, यहाँको अरू साधन स्रोत सम्पन्न होस्, विशेषज्ञ सेवा प्रभावकारी ढङ्गले प्राप्त होस्, त्यसको निम्ति सङ्घीय सरकार तपाईँहरूको साथमा रहने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।